जय मसीह सम्पूर्णमा। आज पनि मैले फेरि परमेश्वरको केही बाइबलको खण्ड लिइरहेको छु। विशेष गरी यो बाइबलको पद धेरै नै महत्त्वपूर्ण छ, हजुरहरूले पनि पढ्नुहोला। यो वचन पढ्नुभन्दा अगाडि म केही कुराहरू जोड्न चाहन्छु, किनभने हामी विश्वासी भएपछि अरूलाई नढाँट्नुहोस् र अरूलाई नराम्रो व्यवहार नगर्नुहोस्, किनकि हामी परमेश्वरको वचनअनुसार जिउनु पर्दछ, परमेश्वरको वचनअनुसार हिँड्नुपर्छ। परमेश्वरको वचनले यसरी नै बताउँदछ, मत्तीको पुस्तक 7 अध्याय 1 पददेखि 2 पदसम्म, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैन, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। आमेन। हामीले अरूले मात्रै खराब सोच्छौँ तर आफ्नै बारेमा त सोच्दैनौँ। पहिला आफ्नै बारेमा सोच्नुहोस्, म कस्तो जीवन जिइरहेको छु भनी तपाईँ आफ्नै बारेमा एकचोटि राम्रोसँग सोच्नुहोस्, किनकि परमेश्वरको वचनले पनि यसरी नै बताउँदछन्। मत्तीको पुस्तक फेरि पनि 7 अध्याय 3 अध्याय 3 पददेखि 4 पदसम्म यहाँ यसरी भनेको छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको काँडा देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुरा चाहिँ थाहा पाउँदैनौ? तथा तिम्रो आफ्नै आँखामा मुरा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको काँडा निकाल्न देऊ? आमेन।